बुद्धले के भनेका छन् भने तिमीले साधुहरूको सङ्गत गर, भन्तेहरू भन्थे त्यतिखेर साधुहरूलाई उनीहरूले त्यो चाहिँ बुद्धको भाषामा त्यतिखेर पाली भाषा हुन्थ्यो, त्यो साधुहरूको सङ्गत गर, राम्रो मान्छेको सङ्गत गर, गलत मान्छेको सङ्गत नगर र बौद्धिक मान्छेहरूको सङ्गत गर। अनि ती पनि पाएन भने सज्जनको सङ्गत गर, त्यो पनि पाइएन भनेदेखि राम्रा मान्छेको सङ्गत गर, त्यो पनि पाइएन भने गैँडा जस्तो एक्लै हिँड भनेको छ, तर गलत मान्छेको सङ्गत चाहिँ नगर भन्नुभएको छ बुद्धले। त्यसै कारणले हामीले गलत परिपाटी, हामी नै गलत भयौँ भनेदेखि अर्काले हामीलाई सपार्दिने, कसैले सपार्दैन। सही गर्ने पनि हामीसँग हात छ, गलत गर्ने पनि हामीसँग हात छ। त्यस कारणले म के भन्छु भने एकजना मान्छे मात्रै बरु होस् हामीसँग, तर त्यो मान्छे सही मान्छेको सङ्गत गर्न पाइयोस्। त्यसैले हामीले यो मिटिङ 11 बजे सुरु गरे हो। अब 11 बजे र पछाडि आउने मान्छेले त्यसले हामीलाई के सिकायो? सही सिकायो कि गलत सिकायो? अब गलत सिकाएको छ भने त्यो सिक्नु हुँदैन, किनभने हामी आफैलाई ढाँट्छौँ भने अर्कालाई चाहिँ हामीले ज्ञान दिन सक्दैनौँ। पहिला आफै ट्र्याकमा आएन भने अर्कालाई ट्र्याकमा ल्याउँछु भन्ने भन्यो भने अहिलेकै राजनीतिक नेता जस्तै हुन्छ। देश त्यस्तै यस्तो भएको छैन नि। जो भ्रष्टाचार गरेर गर्छ गर्छ आउँछ अनि माथि गएर म भ्रष्टाचार निवारण गर्छौँ भन्छ, हुन्छ? त्यसरी सम्भव छ? सम्भव छ? छैन। त्यसले जो करप्सन धेरै गर्छ अनि उसले चाहिँ म करप्सन गर्छु, गरेको चाहिँ म रोक्छु भनेर। त्यस कारणले हामीले कसैलाई केही दिनु छ भने पहिला आफू नमुना बन्ने हो,
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
आफू नमुना बन्ने हो। दिन सके दिनुहोस्, नदिए पनि आफू त सुध्रियो नि। तर गलत ट्र्याकमा हामी लाग्नु हुँदैन। त्यसै कारणले हामीले हर कुराहरू हामीले गलत छन् भने सुधार्दै जानुपर्छ। आफै सुध्रेन भने अर्कालाई सुधार्छु भन्नु त्यो बेकारको त्यो दाम दाम उसको पछि लागेर त्यो कहिले पनि आचरण चाहिँ सुध्रिँदैन। त्यसो भएकोले हामीले के गरौँ भने इन टाइममा हामीले चाहिँ 11 बजे चाहिँ हामीले 11 बजे नै हामीले कार्यक्रम सुरु गरेका छौँ। अब टाइममै हामी चाहिँ यसलाई चाहिँ हामीले इन्डिङ गर्नुपर्छ। अस्तिको कुरा अनुसार हामीले चाहिँ कार्यपत्र प्रस्तुत गर्ने भने के अरे चाहिँ अहिले एजेन्डाहरू चाहिँ त्यो कार्यक्रमको बारेमा हामीले के भनेका थियौँ भने धर्मसभाबाट जाने कुरा चाहिँ हामीले बाहिर लाने कुरा चाहिँ एउटा एउटा विषयमा स्पेसिफाइड होस्, त्यो विषयमा हामीले लामो छलफल गरौँ र राष्ट्रले नै त्यो चाहिँ हामीले जब देशव्यापी रूपमा हामी त्यो लिएर जान्छौँ भनिसकेपछि त्यो कुरामा मिस्टेक नहोस्, त्यो कुराको कम्तीमा पनि 2-4 मिनट भने पनि त्यसको चाहिँ एउटा ग्लिम्स दिउँ न त भनेर अस्ति हामी मिटिङ बसेका छौँ। त्यो मिटिङ बस्दाखेरि हामीले कार्यविधान गरेका मानिसहरू कोही चाहिँ जस्तो देवमणि गुरु अहिले आउनुभएको छैन, अस्ति आउँछु भन्नुभएको थियो, अरू को को त्यस्तै आउनुभएको छैन। ठिक छ, आउनु भएन, उहाँलाई मन लागेन त मन नलागेको ठाउँमा उहाँलाई जानु पनि ठिक हुँदैन, मन नलागेको मान्छेलाई हामीले स्वीकार्नु पनि ठिक हुँदैन। नआउने आउँदैनन्, धर्मसभालाई ठिक नलागे अर्को ठाउँमा जाउँला बरु, तर आफू चाहिँ ठिक हुनु पऱ्यो क्या। बेठिक ठाउँमा हामी पनि बसिराख्नु ठिक हुँदैन। त्यसैले हामीले जहाँ बसेको छौँ त्यहाँ चाहिँ ठिक गर्नु पऱ्यो क्या। पैसा भएन भने बरु ओडारमा गएर बस्नुपर्छ, तर ठिक भएर बस्नुपर्छ, गलत भएर बस्नु हुँदैन। त्यस कारणले जमातले हामीलाई पैसा दियो, प्रतिष्ठा दियो भनेर त्यहाँ चाहिँ गलत छ भने त्यहाँ जानु हुँदैन। सन्तले त्यो कहिले पनि गर्नु हुँदैन। र जति यहाँ आएको छन् साथीहरूले चाहिँ त्यो छ भने त्यसपछि हाम्रा भिजनहरू हाम्रा कुराहरू राखौँ। अब ती कुरामा सम्भव छ भने अगाडि बढौँला, छैन भने पनि निराश हुनुपर्ने काम केही छैन। भगवान्को इच्छा जे छ त्यही हुन्छ, हामीले चाहेर के हुन्छ र। आज यो देशमा सही धर्म भनेको के हो त्यो पहिचान भएन मान्छेले। विभिन्न सङ्घ संस्थाहरूले, धार्मिक सङ्घ संस्थाहरू, धार्मिक गुरुहरूले एउटाले टिभीमा एउटा भन्छ धर्म, एकछिनपछि अर्काले अर्को त्यसको परिभाषा अर्कै गरिदिन्छ। अनि एउटा चाहिँ सम्प्रदायले ल्याएर चाहिँ उसले धर्म यो हो भनेर प्रचार प्रसार गर्छ, विज्ञापन गर्छ, मैले नाम किन लिनु यहाँहरूलाई थाहा छैन। अर्कोले फेरि भोलिपल्ट त्यो होइन मेरो यस्तो पो भन्छ। साधारण मान्छे त अन्यलमा पऱ्यो नि। धर्म भनेको के हो त, हिन्दू धर्म भनेको के हो, यो कुरा पनि हामीले विचार विमर्श गरौँ। वाल्मीकिका प्रोफेसर पनि हामीसँगै छन्।
अब डाक्टर माधव भट्टराई अब उहाँ स्तरको मान्छे अब नेपालमा कति होला? अब उहाँहरू बाहेक भन्दा माथिका मान्छे चाहिँ हामीले आधिकारिक विद्वान खोज्न कहाँ जाउँ? अब त्यही विषयमा विधामा काम पनि गर्नुहुन्छ, पिएचडी पनि गर्दै हुनुहुन्छ, उहाँभन्दा माथिको आधिकारिक मान्छे खोज्न कहाँ जाउँ? ऊ यस्ता यस्ता मान्छेहरू चाहिँ हामीसँग छन् भनेपछि त हामीले धर्म के हो त्यो बारेमा हामीले राम्ररी बुझौँ, ज्योतिषशास्त्र भनेको के हो त्यो बारेमा पनि हामीले राम्ररी बुझौँ र अनि के हो त त्यसो भए प्रारब्ध भनेको के हो, एउटा शब्द सब्जेक्टमा मन भनेको के हो, आत्मा भनेको के हो, कर्मकाण्ड भनेको के हो, तिथि मिति रीतिरिवाज भनेको के हो, अनि यो कुरा चाहिँ अहिले साइन्सले मेल कसरी खान्छ? त्यसो भए अहिलेको न्यू जेनेरेसनले त यहाँ लेखेको छ भने भरमा पत्याउँदैन, ऊ त रिजल्ट ओरिएन्टेड छ, त्यसलाई हामीले कसरी बुझाउने? र यो नेपाललाई चाहिँ एउटा साँच्चै चाहिँ हामीले अहिले यो विकृति विसङ्गतिबाट यो भाँडभैलोबाट एकीकृत कसरी, हामीले त गएर टिभीमा गएर यो मिलेन त्यो मिलेन भनेर कुरा काट्न मात्रै जाने, कुरा काटेर कोही आफ्नो बन्दो रहेछ बन्दो रहन्छ, किनभने हामीले समेट्न सक्यौँ। अहिले क्रिस्चियन बढिरहेको छ, किन त? हामीले नसकेर त हो भने उसलाई दोष किन दिनु पर्यो? अनि हामी गएर चाहिँ के भन्छौँ, टिभीमा गएर क्रिस्चियनलाई सराप्छौँ, यति फन्डिङ भएको छ, यो गरेको छ, त्यो गरे। ए बाबा त्यो मान्छे हामी हाम्रा कुरा विश्वास गरेको भए, हाम्रा कुरा पत्याएको भए त्यहाँ जान्छ र हामी त्यसलाई किन सत्य सराप गर्नु पर्यो? गल्ती हामीमै छ, हामीले नै त्यो बुझाउन सकेनौँ, हामीले गर्न सक्। त्यस कारणले अबदेखि हामीले गाली गर्ने होइन, हामी अर्का कहाँ लिन यो फलाना देऊ हाम्रो चाहिँ संस्था यसरी चलाउँदैछौँ, ल तपाईँले नै सहयोग गर्नुहोस् भनेर चाहिँ हात थापेका छौँ, हिँडेका छौँ, काहीँ हलमा आएछौँ, काहीँ के गरेका छौँ, त्यसो पनि नगर्ने। अब हामी दिनलाई जाने, हामीसँग यो यो एजेन्डाहरू छन्, हामी तिमीलाई चाहिँ तिमीले चाहिँ युनिभर्सिटीमा पिएचडी गरेको ज्ञान चाहिँ हामी 10 दिनमा दिन्छौँ, 15 दिनमा दिन्छौँ, आऊ हामीसँग के रहेछ बुझ, त्यो कुरा हो कि होइन, कति साइन्टिफिक छ कि छैन, त्यो कुरा तिमी रिजल्ट ओरिएन्टेड छ कि छैन तिमी बुझ भनेर हामी कसीमा राखेर जब उसलाई त्यो कुरा फिल हुन्छ, अब तपाईँले यो हिन्दू धर्मबाट अन्त नजा भन्नै पर्दैन, बाहिर गएको मान्छे पनि आउँछ नि त, त्यो क्षमता चाहिँ हामीले राख्ने कि नराख्ने भनेर अस्ति त्यही बारेमा हाम्रो छलफल भयो। त्यही बारेमा मलाई चाहिँ योगपट्टिको चाहिँ एउटा सानो चाहिँ त्यसको परिचय दिनु पर्यो भन्ने कुरा भएको छ। अब त्यो बारेमा चाहिँ म यहाँहरूलाई अलिकति निवेदन के गरौँ भने योगको बारेमा म अलिकति यो छलफलको लागि मात्र है, यो फाइन्डिङ होइन यसको चाहिँ। अब यसलाई चाहिँ के भने मैले बुझेको कुरा चाहिँ योग भनेको कुरा मैले हेरेसम्म यहाँहरूले यो मैले बुझेको भन्दा अर्को पाटो रहेछ भने यो रिसाउँछ कि यसलाई भन्नु हुँदैन कि भन्ने कुरा माया नराख्नुहोस्। कहिल्यै पनि मित्रले मित्रलाई कहिल्यै पनि तपाईँ चाहिँ ठिक छ राम्रो छ भनेर चाहिँ उकास्ने सुल्क्याउने गर्नु हुँदैन, त्यो त शत्रुले गर्छ। किनभने उसका नराम्रो पक्ष त शत्रुले चाहिँ के भने नराम्रो पक्षमा राम्रो राम्रो भन्छ, सधैँ त्यो चाहिँ त्यो गल्ती दोहोऱ्याइराख्ने भयो नि त। मित्रले चाहिँ गल्ती औँल्याउनुपर्छ, ऊ सुधार्ने मौका दिनु पर्यो। मित्रले नै हो आफ्नो मान्छेलाई चाहिँ क्रिटिसाइज गर्ने, तेरा यी कुरा मिलेनन्, यो त यहाँ छ के भनेको त्यो भनेपछि त्यो सुध्रिन पाउने भयो नि त मैले। त्यस कारणले यहाँहरूले सबै मित्रवत व्यवहार गरेर मैले भनेका कुराहरू गल्ती कुराहरू कति छन् मजासँगले उचित काटेर भन्नुपर्छ, छलफल गर्नुपर्छ। त्यसैले अहिले म चाहिँ हामीले अब यो योगको बारेमा चाहिँ मैले बुझेअनुसारको मलाई अहिले टपिक्स दिएको छ, म त्यो टपिक्समा छु है। योग भनेको चाहिँ अहिले विश्वमा योग भनेको हाम्रो पूर्वीय दर्शनै हो, यो पश्चिमाहरूको शास्त्रमा छैन। यहाँबाटै केही कुराहरू अहिले लिएर गएका छन् र इस्लामहरूमा त योग गर्नु हुँदैन भन्ने मान्यता छ। योग गर्नेलाई इस्लाम मानिँदैन, योग गर्नै हुँदैन भन्छन् उनीहरूले, किनभने यो त हिन्दूको हो, हामीले यहाँ ल्याएर कहाँ योग गर्ने भन्छन्। तर क्रिस्चियनहरूको चाहिँ त्यति साह्रो चाहिँ न्यारो सेन्स छैन उनीहरूको सम्प्रदायमा र उनीहरू केही फलो गरेका छन्। अब तर यो चाहिँ पहिला हामीसँग चाहिँ योगको बारेमा अवधारणा आएको भनेको शिव र पार्वतीको संवादबाट आएको रहेछ। हामीसँग यो पृथ्वीमा सृष्टि भइसकेपछि योगको बारेमा शिवले नै बताउनु भएको रहेछ। त्यसकारणले योगको सर्वप्रथम पुरुष, सर्वप्रथम ज्ञान दिने भनेको शिव बाहेक कोही पनि रहेनछ। नेपालमा पशुपति भएको कारणले हामी शिवमार्गी हौँ भन्ने आस्थाले भने होइन, मैले यो प्रमाणिक कुरा भनेको यो अन्य अन्य सम्प्रदायहरूले नै यो मान्छ। त्यसपछि शिवबाट त्यही कुराहरूलाई प्र्याक्टिसमा ल्याएर चाहिँ लेख्नुभयो पतञ्जलीले। त्यसपछि आएर पतञ्जली महाराजले अहिले चाहिँ रामदेवले पतञ्जली योग भन्नुभएको छ, उहाँको कति ठिक कति बेठिक हामीले के गर्नुपर्ने त्यो कुरा चर्चा पछि गरौँला।
त्यसपछि पतञ्जलीले चाहिँ यसलाई अगाडि बढाउनु भयो र त्यसलाई प्र्याक्टिसमै तपाईँ हामीलाई थाहा छ, मच्छेन्द्रनाथको चेला गोरखनाथ, गोरखनाथले आफैले यसलाई चाहिँ साधना गर्नुभयो। अहिले गोरखनाथ पन्थीहरू जो चाहिँ कानमा मुद्रा लाउनेहरू छन् नि, तिनीहरू त आफ्नो आफ्नो त्यो भित्र पनि धेरै सम्प्रदाय छन्, तर योगलाई चाहिँ वास्तविक रूपमा अघि बढाउने काम चाहिँ उहाँले गर्नुभयो। र अहिले हामीले नेपालमा भारतमा योगलाई बुझ्ने चाहिँ भाषा, अब इन्डियामा त रामदेवले योगा योगा भनेको छ, त्यही योगाको बारेमा हामीले बुझेका छौँ अनि त्यही होला भनेर हामीले बुझेका, तर वास्तवमा रामदेवले चाहिँ यो पतञ्जलीकै नामले पनि, पतञ्जलीले पनि योगको परिभाषा गरेको छ। तर पतञ्जलीले उसले कहिले पनि मेरो योग चाहिँ म समाधितिर लान्छु, साधनामा लान्छु भनेर भनेको छैन। उसले योग करो, योग करो, स्वस्थ रहो, भारत महान है भनेको छ, ढाँटेको छैन। योग गर, फिजिकल रूपमा चाहिँ स्वस्थ बन भनेर मात्रै भनेको छ उसले। र योगको चाहिँ योग तीन किसिमका हुन्छ, मैले बुझेअनुसार तीन किसिमले योग जान्छ। तर अहिले हामीले नेपालमा जति पनि योग भएको छ, इन्डियामा जति पनि योग भएको छ, एकै किसिमको मात्रै योग भएको छ, एकै किसिमको मात्रै योग भएको छ। अर्को दुई किसिमको योगको बारेमा मान्छेलाई थाहै छैन। अब कहीँ थाहा नभए तैँले कहाँ थाहा पाइस् भन्ने आउला नि त, हामीले त जवाफ त आइहाल्छ नि त होइन। मलाई चाहिँ कहाँबाट आयो त? कहीँ नभएको मैले पनि कहीँबाट ल्याएन, मैले नि कहीँ नभएको मैले कहाँबाट पाउँछु र? म को हो र? म शिव हो र? होइन नि। मैले पनि त्यही खोज अनुसन्धान गरेँ, पतञ्जलीको योगशास्त्रहरू हेरेँ, अनि गोरखनाथको हेरेँ, शिवको योगहरू रिसर्च गरेँ। अनि त्यहाँ हेर्दा हामीले चाहिँ योगलाई चाहिँ बुझ्नुपर्ने कुरा अर्कै रहेछ। हामीले अहिले चाहिँ योगको बारेमा लाँदाखेरि त्यसलाई होइन, हामीले नयाँ ढङ्गले हामीले लान्छौँ भन्ने आँट हामीले कहाँबाट आयो भने योग तीन किसिमको हुन्छ। जसरी चाहिँ के हुँदो रहेछ भने हाम्रो तिनवटा शरीर हुँदा रहेछन्, यो सबैले बुझेका छौँ। बाहिरी कुरा त हामीले पण्डितले जति कसैले पनि बुझे आउँदैन, व्यवहारमा नजाने मात्रै हो क्या, हामीले प्र्याक्टिकेबल नभए मात्रै हो। अहिले मैले भन्ने भन्दा बढ्ता आउँछ, किनभने त्यही पढाएको छ, पढाएको छ, तर प्र्याक्टिस नभएको मात्रै हो हामीसँग। हाम्रो पूर्वीय दर्शनको कमजोरी भनेकै यही हो। विदेशीहरूले हामीलाई खिसी गर्ने कारण यही हो, हामी गरिब भएको कारण यही हो। तर त्यसलाई हामीले व्यवहारिक रूपमा लिएर जाउँ त हामीभन्दा उच्च फेरि कोही पनि हुँदैन। त्यो कुरा त हामीसँग थियो, छ। र हामीसँग हाम्रो तिनवटा शरीर हुन्छ, यो कुरा त थाहा छ यहाँहरू सबैलाई थाहा छ। मेरोभन्दा राम्रो परिभाषा गर्नुहुन्छ यहाँहरूले, प्रत्येकले गर्नुहुन्छ क्या, यहाँ मभन्दा नजाने कोही पनि छैन, प्रत्येकले गर्नुहुन्छ। मैले भन्दा राम्रो संस्कृतको यहाँ यहाँ लेखाएको छ, यो त तैँले भनेर हुन्छ, त्यहाँ झन् व्रत लेखाएको छ भन्ने भन्नुहुन्छ। तर मैले बुझेको भन्छु, यहाँहरूले चाहिँ त्यो जानेको छ त, मैले यहाँ चाहिँ कार्यपत्र ल्याएर प्रस्तुत गरौँ, छलफल गरौँ भने हो नि त। नजाने मान्छे भए त तिमी चुप लाएर बस, तिम्रो कुरा म सुन्दिनँ भनिहाल्थेँ। मैले भने जानेको छ धेरै भनेर भने। हाम्रा तिनवटा शरीर हुन्छ नि, एउटा शरीरलाई हामीलाई चाहिँ यो पञ्चभौतिक देह भन्छौँ, यसलाई स्थूल शरीर भनिन्छ। स्थूल शरीर चाहिँ हाम्रो पञ्चभौतिक देह भन्छन्। यहाँहरूलाई थाहै छ, मैले व्याख्या गर्दिनँ। पञ्चभौतिक देह भनेको सूक्ष्म रूपमा पृथ्वी, जल, तेज, वायु, आकाशको हाम्रो यो सम्मिश्रण, कम्बिनेसन हो। चार्वाक दर्शनले के भन्छ भने यो पञ्चभौतिक देह भनेको चाहिँ मर्चमा एउटा मर्चा हुन्छ नि, मर्चमा चाहिँ त्यो जाँड बनाउँदाखेरि भात हान्छ नि, अनि नयाँ गुण निस्किन्छ नि त्यहाँ, अर्को तत्त्व निस्क्यो नि त्यहाँ, त्यो मादक पदार्थ निस्क्यो नि, त्यस्तै निस्केको हो यो हाम्रो आत्मा, अर्को केही पनि होइन, पञ्चभौतिक देह बाहेक केही पनि छैन भन्छ चार्वाक दर्शनले, त्यस्तो भन्छ। अनि अहिलेका योग गुरुहरूले त्यही चार्वाक दर्शनको कुरामा मात्रै बुझे, यो देह बाहेक केही पनि छैन भन्ने बुझे। त्यो चार्वाक दर्शनको कुरालाई मान्ने हो भने उहाँहरूले गरेको कुरा ठिक छ, गलत छैन, किनभने यो देह बाहेक केही पनि छैन भन्छ। अनि यो पञ्चभौतिक देह भनेको हाम्रो प्राण गइसकेपछि पनि नाश हुँदैन यो देह। जल तत्त्व जलमा जान्छ, पृथ्वी तत्त्व पृथ्वी तत्त्वमा जान्छ, वायु तत्त्व वायु तत्त्व, अग्नि तत्त्व, आकाश तत्त्व आकाश तत्त्वमा जान्छ। नाश भन्ने संसारमा केही पनि छैन, नयाँ कुरा पनि संसारमा केही पनि हुँदैन, नाश पनि केही पनि हुँदैन, तर ऊ चेन्ज हुने मात्रै हो। अनि यो पञ्चभौतिक देहलाई चाहिँ एउटा योग हुन्छ, त्यसलाई चाहिँ फिजिकल एक्सर्साइज अहिले जुन रामदेवले गरेका छन्, यहाँ चलेको हामीले योगा भनेको कुरा चाहिँ यो बाहिरी शरीरको लागि चाहिँ त्यो योगा गरौँ भने हेल्दी हुन्छ यो शरीर, यो राम्ररी हेल्दी हुन्छ, यसले ताकतवर पनि हुन्छ, रोग नलाग्ने पनि हुन्छ। अनि यो एउटा शरीर भयो। अब यही यो शरीरको योग चाहिँ त्यही हो, बाहिरी चाहिँ शारीरिक व्यायाम नै हो। र अब त्यसपछि अब यसले चाहिँ यो मात्रै हामीले, मैले हिजो इन्टरभ्यू पनि यहाँहरूले कतिले हेर्नु भएको छ होइन, मेरो सायद इन्टरभ्यू धेरै कमले हेर्नु भएको होला होइन, त्यो कुरा मैले सबै भनेको छु। कसले हेर्नु भएको छ हात उठाउनु त?
यति थोरै मान्छेले हेरेको छ है, हेरेको छैन ल राख्नुहोस्। मैले यो बारेमा सबै बताएको छु। त्यो यो बाहिरी शरीरलाई मात्रै सन्तुष्टि गर्नेलाई योगमा हामी जाने हो भने नजाउँ भन्छु म त। किन नजाउँ भन्छु भने हामी आध्यात्मिक मान्छे, हामीले त के भन्छौँ भने शरीर माध्यम खलु धर्म साधनम भन्छौँ। यो शरीर त के का लागि भने धर्मका लागि मात्रै जीवित राख्ने हो क्या, पापका लागि यो शरीर होइन। त्यसैले मुस्लिमहरूले के भन्छ इस्लाममा भने चाहिँ उसले काफिरको कतल करो भन्छ। त्यो भनेको त्यसको पछाडिको पनि रिजन छ, किनभने ऊ पाप गर्दै जान्छ भने त बरु आज माऱ्यो भने त्यो भोलि गर्ने पाप त कम भयो नि, त्यसलाई त्यसको हित हुन्छ, त्यसलाई आज माऱ्यो भने भन्छ। उनीहरूको दर्शन त्यो हो। साँच्चै हामी भोलि योभन्दा भयङ्कर पाप गर्छौँ भने हामी आज मर्नु नै ठिक हो, किनभने त्यो पाप त गर्दिनँ नि मैले। होइन, यो देह रहेर यो शरीर रहेर भोलि चाहिँ मैले धर्म गर्छु भने चाहिँ अब शरीर बचाउनु पर्यो। विगतका अनेकौँ जन्मका धर्म के अरे पापहरू, कलुषित भावनाहरूलाई मैले हटाएर त्यसलाई निवारण गरेर त्यसलाई नष्ट गरेर मैले मुक्तिसम्म जाने चाहिँ भगवान्ले हामीलाई हैसियत दिएका छन्। त्यो गर्न सक्छु मात्रै भने मात्रै मेरो स्वास्थ्य हेल्थी रहनु पर्यो। तर आज बाहिर फिजिकल बडीलाई मात्रै हेल्थी गर्ने मान्छेले के गरेछ भन्दा उसँग त उसले के गर्छ, साधना पनि हाम्रो तमोगुणी रजोगुणी सतोगुणी हुन्छ। त्यो मान्छे कि तमोगुणी हुन्छ कि रजोगुणी हुन्छ, सतोगुणी हुँदै हुँदैन। किनभने त्यसको चाहिँ त्यो देहलाई त इनर्जी मात्रै आछ। अनि त्यही मान्छेले गएर अपराध गर्छ, चोर्छ, भ्रष्टाचार गर्छ, रेप गर्छ, सबै गर्छ। अनि त्यो गर्नलाई त्यसलाई चाहिँ तपाईँको योगदान त कता गयो त भन्दा विकृतिमा गयो। त्यसै कारणले यो मात्रै काफी होइन, यो बाहिरी इन्द्रिय यसको पनि योग चाहिँ गर्नुपर्छ। त्यसभन्दा भित्र सूक्ष्म शरीर हुन्छ, सहस्र तत्त्वले बनेको छ। त्यो यहाँहरूलाई थाहा छ, कसैले 18 पनि भन्छन् त्यसलाई, ठिक छ। त्यो सूक्ष्म शरीर भनेको चाहिँ हामी मर्दाखेरि पनि हाम्रो त्यो नर्क जाँदा यातना देह भएर जाने त्यही हो, स्वर्ग जाँदाखेरि त्यो पुण्य भोग्नका लागि जाने पनि त्यही हो। त्यो 17 तत्त्व चाहिँ बनेको जुन सूक्ष्म शरीर छ त्यसको योगा चाहिँ अहिले बाहिर आएन, कसैले पनि गराउँदैन। तपाईँ सूक्ष्म पञ्च बाहिरीको शरीरबाट सूक्ष्म शरीरमा छिराउने योगा हामीसँग छ, त्यो गरौँ। त्यो गरिसकेपछि के हुन्छ त भन्दा तपाईँले अन्धश्रद्धा होइन, अन्धविश्वास होइन, तिमीले चाहिँ यहाँ यसो गर अनि त्यहाँ सट्ट पितृमा पुग्छ, उसले खुसी हुन्छन्, यो गरेपछि परत्र सध्रिन्छ होला ताइनी भनेर सुन्दै आएका छौँ, विश्वास पनि छ, गर्छौँ। तर भएको हो कि होइन भन्ने कुरा हामीलाई थाहा छैन। त्यो भएको हुनाले अब त्यो चाहिँ त्यो तत्त्व चाहिँ आज रिजल्ट ओरिएन्टेड, तपाईँलाई आज गराएको छ, तपाईँले यति दिन परिणाम छ, तपाईँले महसुस गर्नु भएन भने त्यसको पछि नलाग्नु। हामी रिजल्ट ओरिएन्टेड परिणाम दिन्छौँ। शस्त्र तत्त्वको योग गर्नुपर्छ। त्यो सूक्ष्म शरीरको, सूक्ष्म शरीरमा कसरी जाने, त्यसको योग के हो त? त्यसो भए त्यो कुरा हामीसँग छ। सूक्ष्म शरीरलाई जब हाम्रो शास्त्रले के भन्छ भने यो बाहिरी देह जाँदा पनि सूक्ष्म शरीर रहँदो रहेछ। सूक्ष्म शरीरलाई त हामीले सुधारेनौँ भने तपाईँले जतिसुकै कर्मकाण्ड गर्नुहोस्, जतिसुकै पूजा गर्नुहोस्, जतिसुकै तपाईँसँग अहिले भनौँ शिव भगवान् मेरो अगाडि आए पनि उहाँले मलाई तार्न सक्नुहुन्न। किनभने मेरा कलुषित भावना शिवले दिएको हो र भगवान्ले दिएको हो र? मेरा काम क्रोध लोभ मोह मद मात्सर्य रिस डाह क्रोध यो पापी चाहिँ आत्मालाई जुन कलुषित भावना बनाएको छ नि उनले दिएको हो र मलाई? मैले आफैले गरेको कुरा मलाई नै मेटाउनलाई मलाई अधिकार दिएको छ नि त, मैले आफैले गर्नुपर्छ। उहाँले त सम्झाउने मात्रै हो, देखाउने मात्रै हो। यदि सकिन्थ्यो भने तपाईँ मान्नुहोस्, तपाईँले कृष्ण भगवान्का साथी अर्जुन थिए नि त, अँगालो मारेर नि हिँड्थे, सबै गर्थे। ल अर्जुन तिमीलाई म तारिदिइहाल्छु, यो केही पनि गर्नु पर्दैन भने हुन्थ्यो नि, तर सकेन नि, हुँदो रहेनछ। त्यस कारणले भगवान्ले त मार्ग देखाउने मात्रै हो, गर्नु हामी आफैले पर्दो रहेछ। त्यो क्षमता भगवान्ले हामीलाई दिएको छ नि त। त्यसो भएको हुनाले हामीले यो सूक्ष्म शरीरको फोहोर मैलाहरू, ती पूर्वजन्मको संस्कारबाट आएका कुराहरू, विकृति, ती कुरालाई हामीले हटाउनुपर्छ। त्यसको लागि सबभन्दा ठुलो योगको जरुरी छ हो त्यो दुईटा। अब त्यसपछि आउँछ लिङ्ग शरीर। लिङ्ग शरीर चाहिँ 17 तत्त्वले बनेको हाम्रो सूक्ष्म शरीर, विस्तृत रूपमा व्याख्या गरौँला त्यसको, अहिले मैले ग्लिप्स मात्रै दिएको छु। त्यसपछि कारण शरीर हुन्छ। कारण शरीर भनेको हाम्रो शास्त्रले के भन्छ भने हाम्रा तिनवटा शरीर नष्ट नभइकन मुक्ति हुँदैन। किनभने यो तिनवटा शरीर त त्यसले चाहिँ भोग गर्न जान्छ, स्वर्ग जाँदा पनि त्यही जान्छ, मान्छे हुँदा पनि त्यही आउँछ।
तर त्यो लिङ्ग शरीर के अरे कारण शरीर भनेको चाहिँ त्यो अज्ञानले बनेको छ। त्यस कारणले हाम्रो शास्त्रले भनेको छ नि, हामीले बुझ्दैनौँ त के गर्नु, ज्ञान न मुक्ति भन्छ, ज्ञान नभई तिम्रो अन्तिममा मुक्ति हुँदै हुँदैन भन्छ। हो त्यो चाहिँ ज्ञानको योगबाट मात्रै त्यो कारण शरीर नष्ट हुन्छ। अब त्यस कारणले हामीले योग गर्दाखेरि तिनवटा कुरा बुझ्नु पर्दो रहेछ। हामीले फिजिकल, हाम्रो चाहिँ भौतिक शरीर अनि सूक्ष्म शरीर, कारण शरीर। ए त्यसो भए हामीले मात्रै भनेको त विश्वले यो कुरा पत्याएको छैन भनेर हामीले हेर्ने हो भने तपाईँ अहिले विज्ञानमा रिसर्च गरेर हेर्नुहोस् तपाईँहरू, यसलाई चाहिँ के भन्छ भने कन्सियस माइन्ड, सबकन्सियस माइन्ड र सुपर कन्सियस माइन्ड भनेर चाहिँ रिसर्च भइरहेको छ अहिले। तिनवटा कुरालाई हामीले भौतिक शरीर, सूक्ष्म शरीर, लिङ्ग, कन्सियस माइन्ड, विभिन्न त्यो अपराधको वृत्तिहरूमा पनि आउँछ। मान्छेले अपराध किन गर्यो त भन्दाखेरि सबकन्सियस माइन्डलाई हेर्छ त्यहाँ। सबकन्सियस माइन्ड भनेको के हो भने हाम्रो संस्कार हो, पूर्वजन्मका संस्कारहरू त्यहाँ आएर बसेको छ। त्यस कारणले अहिले अपराधमा स्टडी गर्दाखेरि के भन्छ भने यो मान्छेलाई जेल हालेर हुँदैन, नयाँ कन्सेप्ट आएको छ अहिले, जे मान्छेलाई हालेर के गर्नु, यसले त यो बाहिरको शरीरलाई त, यो शरीरलाई त मनले जता लग्यो त्यतै जान्छ नि त। मन्दिर जा भने यो शरीर त कति निर्दोष छ, त मन्दिर जा भनेर मनले पठाउँछ, मन्दिरै जान्छ, ढोक्छ भने ढोक भने ढोक्छ, होइन त चाहिँ त्यहाँ बलात्कार गर्न जा भने फेरि जान्छ। यो मनले पठाएर जान्छ कि यो शरीर त कति निर्दोष छ, मान्छे मार्न जा भने मान्छे मार्न पनि जान्छ। त्यस कारणले यो शरीरले गरेको क्रियालाई नहेर मान्छे थुनेर केही पनि हुँदैन। त्यसलाई त्यो चाहिँ सबकन्सियस माइन्डमा उसको चाहिँ इगो, सुपर इगो हेर भन्छ। अहिले स्टडी कति भएको छ बेलायत र अमेरिकाले। त्यस कारणले अहिलेकै कुरामा भनौँ, हामीले शास्त्रमा ल्याएका कुरा, मैले तिनवटा शरीरका कुरा गरेँ, उनीहरूले यो कुरा साइन्सले प्रमाणित गरेको छ। त्यसैले हामीले यो गर्दाखेरि अब यो के हो त भन्ने कुरा बोलेर हुँदैन, यो चाहिँ प्र्याक्टिस गर्ने कुरा हो, व्यवहारिक कुरा हो। त्यस कारणले हामीले कम्तीमा पनि यो कुरा बुझ्नका लागि हामी कम्तीमा पनि हाम्रो केन्द्रीय सदस्यहरू हामीसँग कति 55 जना 56 जना हामी छौँ। 55-56 जनाले 9 दिन चाहिँ हामीले बिहान 5 बजेदेखि बेलुकासम्म मसँग बसौँ त। त्यसको परिणाम आएन भने तपाईँहरूले मलाई गलत हत्याइदिनुहोस्, होइन यो चाहिँ हामीले त ल तिनवटा शरीर त हामीले त देख्यौँ त, म देखाउँछु त्यसको अगाडि देखाउँ त यो कुरा त हो रहेछ भन्ने तपाईँहरूलाई लाग्यो भने अब देशव्यापी बनाउँ न, अनि हाम्रा कन्सेप्टहरू लिएर आउँ भनेर मैले गुरुहरूलाई प्रस्ताव राखेँ। ठिक छ, यहाँहरूलाई इच्छा छ गरौँ, नगर्दाखेरि पनि म यहाँहरूसँग गर्नै पर्छ पनि भन्दिनँ। म आफ्नो काममा अगाडि बढ्न ओडान बस्यो भने गरिहाल्छु नि, मलाई यही प्लेटफर्म चाहिन्छ भन्ने केही छैन। मलाई लागेको कुरो मैले भनिदिए हो, किनभने 9 दिन त हामीले कास्टिङ गरिसक्यौँ गुरुहरूलाई, त्यसमा चाहिँ गुरुहरूले यो कुरा त रिजल्ट ओरिएन्टेड रहेछ गरौँ भनेर हामीले त 9 दिन गरिसक्यौँ। त्यस कारणले अब त्यो छ भने हामीले अब अर्को कुरा, अब यो चाहिँ त्यो योग गर्दाखेरि अहिले हेर्नुहोस्, तपाईँहरूलाई धेरैलाई थाहा छ, मलाई भन्दा तपाईँहरूलाई थाहा छ। अहिले चाहिँ चक्रको कुरो कस्तो फेसनमा आएको छ हेर्नुहोस् त। 7 चक्रको बारेमा चाहिँ कत्रो फेसनमा आएको छ अहिले। 7 चक्रका कलर हुन्छ यहाँ हेर्नुहोस्, हरियो देखिन्छ, निलो देखिन्छ, देखिन्छ। तपाईँलाई न शास्त्रले भनेको छ न साइन्सले भनेको छ बाबा। हामी त धर्म भनेको त फ्याक्टमा जाने हो, सत्यमा जाने हो। हामी सत्यतिर जाने हो कि कल्पनातिर जाने हो? तर मान्छे त्यसैमा दौड्याएको छ, त्यसलाई गाली किन गर्नु? हामी गाली गर्नेको काम छैन, गाली गरेर छुचो हुनुको काम छैन। त्यो गलत छ भने त हामीले यहाँ गरेर देखाउँ न, त्यसैले गाली नगरिकन। तपाईँलाई यहाँ रातो छ हेर हेर भनेर रातो देख्न थाल्नु भने त्यो त भ्रम हो नि। के रहेछ हेर भनेर रातो देख्नु हो भने बल्ल सत्य रहेछ। त्यस कारणले हामी अहिलेका धर्म अनुयायीहरूले कुन बाटो गएका छन् तपाईँहरूले बुझ्नुभएको छ होइन? हाम्रा चाहिँ अहिले शिवयोगको कुरा हेर्नुहोस्, पतञ्जलीको कुरा हेर्नुहोस्, तपाईँहरूले हेर्नुहोस्, हामीसँग 72,000 नाडी हुन्छन्। हेर्नुहोस्, 72,000 कम्ती रहेछ। अहिले विज्ञानले के भन्छ भने हाम्रा यो नाडी नसाहरू नि यसलाई लामो पार्ने हो भने यहाँबाट चन्द्रलोक पुगिकन फेरि फर्केर नै आउनु भ्याउँछ अरे के, त्यति लामो नसाहरू छन् हामी। भगवान्को सृष्टि कस्तो छ बुझेर साध्य छ। यहाँ 72,000 नाडी हुन्छन्, त्यसमा मूल नाडीहरू भनेको मूल केन्द्र भनेको यो बत्तीको स्टेसन जस्तो, त्यो चाहिँ इनर्जी सेक्टर भनेको 7 ठाउँमा हुँदो रहेछ। हाम्रो इनर्जी सेक्टर भनेको 7 ठाउँमा हुँदो रहेछ। त्यो चाहिँ मेन इनर्जी सेक्टर, त्यो चाहिँ यो बत्तीको चाहिँ स्टेसन जस्तो के, त्यहाँबाट डिस्ट्रिब्युट गर्ने, त्यहाँबाट मेन लाइनबाट आयो, त्यहाँबाट चाहिँ सब स्टेसनहरूमा वितरण गरे जस्तै हो। त्यसैलाई हामीले चाहिँ मूलाधार चक्र भनौँ, स्वाधिष्ठान भनौँ, मणिपुर भनौँ, अनाहत भनौँ, अनि विशुद्धि चक्र भन्यौँ, अनि आज्ञा चक्र शिवनेत्र भनेको थियो नि, यसको के महत्त्व रहेछ त्यो पनि हाम्रो योगमा आउँछ।
त्यसपछि सहस्रारमा हामीले हाम्रो प्राणलाई, हाम्रो चाहिँ हामी तमोगुणीबाट हामी साधना गर्छौँ, किनभने हामी तमोगुणी नै भएका छौँ नि त। हाम्रो खाना पाना आहार विहार सबै त्यसैमा छ। त्यस कारणले हामीले तमोगुणीबाट चाहिँ हामीले प्राण लाँदै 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 गर्दाखेरि लाँदै लाँदै गर्दा हामीले सहस्र चक्रमा हामीले पुर्याउँछौँ। तर त्यो हामी गलत हेर्दैनौँ, त्यहाँ रातो छ हेर पनि भन्दैनौँ, के रहेछ हामी देखाउँछौँ। त्यसपछि के रहेछ त्यो इनर्जी सेक्टर के रहेछ हामीले आफैले महसुस गर्ने विषय भयो। अनि यो पनि योगमा हिजो हाम्रो रामचन्द्र खड्का दाई अफिसमा हाम्रो कुरा भयो, यही विषयमा कुरा भएको थियो। आज भोलि छ दाई आउनु न भने, अनि होइन त्यहाँ त ठुल्ठुला विद्वानहरू हुनुहुन्छ, अब संस्कृतकै चाहिँ विद्वान, हामी त किताबी ज्ञान मात्रै रहेछ हामीसँग त, हामीले त ओम पनि भन्न जाने रहन्छौँ भने मैले है दाई हिजो हामीले उहाँ गेलुमा 3 दिनसम्म ओम भन्न सिक्यौँ। ल तपाईँहरू मध्येमा म चाहिँ जान्दछु भन्ने कसैलाई हिम्मत छ भने उठेर भन्नुहोस् त, ओम कसरी भन्यो त होइन रहेछ त्यसरी। अहिले तपाईँलाई ओम भन्नलाई हामीले 3 दिन सिक्यौँ, किनभने हाम्रो त शब्द ब्रह्म हो, शब्द ब्रह्म क्या के भने त हामीले त शब्दको मात्रै बुझेका छौँ क्या, शब्दको मात्रै परिभाषा गरेका छौँ। अनि त्यो ओमले त हामीलाई हाम्रो इनर्जी तमोगुणीबाट रजोगुणीबाट चाहिँ हामीलाई सत्वगुणीमा लाँदो रहेछ। त्यो ओम कसरी भन्ने हामीले शरीरले भन्नु पर्दो रहेछ। त्यो कुरा त हो, त्यो कुरा पनि हाम्रो योगमा आउँछ होइन। मैले गिलिस मात्रै भनेको छु। त्यो कुनै हामीले ओम भन्न पनि हामीले मन्त्र उच्चारण गर्न पनि हामीले सिक्दैछौँ, ओम भन्नै हामीले जानेर रहन्छौँ। अहिले ठुल्ठुलो कुरा मन्त्रमा किन जाने हामीले? हेर्नुहोस्, यो कुरा एक ठाउँमा मैले गोता खाएर अनि सिकेको, बुझ्नुभयो? मैले यो कुरा मलाई पनि घमण्ड थियो के, म पनि मन्त्र सधैँ जपेर हिँड्थेँ। गल्ती जपेर रहेछ, गल्ती जपेर परिणाम आउँदैन। तपाईँ गलत स्कुलमा पढ्नुभयो, गलत विद्या पढ्दैमा मैले यति वर्ष लगानी गरेको थिएँ भनेर हुन्छ र हुँदो रहेछ। त्यस कारणले यो योग पनि, यो कुरा पनि हाम्रो चाहिँ योगमा हामीले राखेका छौँ, राख्छौँ। अब हामीले चाहिँ यो हामी सूक्ष्म शरीरमा जाँदाखेरि अनि हामीले त्यो योगले चाहिँ के के दिन्छ त भन्दाखेरि तपाईँहरूले मेरो युट्युबमा राम्ररी एकचोटि हेरिदिनु होला। म नबाँच्ने भएको मान्छे, 9वटा रोग लागेको मान्छे, तपाईँलाई अहिले पनि मसँग रिपोर्ट छ। डक्टरहरूले यहाँनिर घाउ देखाउँछ, यहाँनिर घाउ देखाउँछ, यहाँनिर घाउ देखाउँछ, यहाँनिर घाउ देखाउँछ। मैले ग्यास्ट्रिकले चाहिँ त्यो अल्सर भएको के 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 भन्छ, रिपोर्ट अहिले पनि छ। यस्ता अरू कति रोग लागेको त हिँड्नु हुँदैन थियो। अनि तपाईँको यो नसाहरूको त्यस्तो मैले अनि म मर्ने भइसकेपछि त के त, म त भगवान्तिर लागेकै मान्छे हो, हेर्छु भनेर मैले रिसर्च गर्दै गइसकेपछि अनि मैले हेर्नुहोस् भगवान्को चाहिँ प्रेरणा हो, भगवान्ले चाहिँ यति चाहिँ म भगवान्सँग सधैँ चाहिँ म चाहिँ के भन्छु भगवान्ले भने यस्तोमा त मैले त्यत्रो केही गर्न सकेको थिइनँ, तर भगवान्ले धेरै चाहिँ मलाई करुणा दया गर्छ।
कहाँ कहाँ? हजुर, नारायणहिटीको पश्चिम नेपाल पञ्चायत निर्णायक समितिको अफिस माथि दुई तलामा पर्छ।
उनकै निर्देशन अनुसार मैले हेर्दाखेरि चाहिँ हामीलाई हर रोग भनेको चाहिँ हामीलाई मनको कारणले राख्दो रहेछ।
होइन सर,
मन पहिला चाहिँ अहिले विज्ञानले के पत्ता लगायो भने तपाईँहरूले गुगलमा सर्च गरेर हेरे पनि हुन्छ, मेरो कुरा टेस्ट गरे पनि हुन्छ।
भित्र पञ्चायत निर्णायक समितिको अफिसको भित्र नारायणहिटीको पश्चिम गेटबाट पस्नु भित्र अलिक
हामीलाई शरीरमा लाग्ने रोग भनेको 10% रोग भनेको चाहिँ शारीरिक कारणले लाग्दो रहेछ।
हजुर,
काहीँ अब ठोकिन्छ के गर्छ होइन, घत्ता लाग्छ, यसरी लाग्छ, यो त मनको कारणले होइन नि।
त्यहाँभित्र पसेपछि पत्ता लाग्छ, त्यहाँभित्र पसेपछि
यहाँ अचानक केहीले लाग्यो, एक्सिडेन्ट भयो, 10% रोग लाग्छ, तर 90% रोग चाहिँ मनको कारणले लाग्दो रहेछ।
त्यहाँभित्र छ पञ्चायतको मिटिङमा आएको।
हेर्नुहोस्, मनको कारणले के के रोग लाग्दो रहेछ त भनेर सर्च गर्दै जाँदाखेरि तपाईँ pressure, sugar, thyroid, cholesterol होइन, यी ग्यास्ट्रिक, यी आदि भनेका सबै मनको कारण लाग्दछ।
भित्र।
मन भने चाहिँ के हो त? त्यसो भयो भने मन चाहिँ हाम्रा ती कर्महरूले यति कलुषित भएको छ, त्यसलाई क्लियर गर्नका लागि हामीले हामीसँग चाहिँ त हाम्रो शरीरमा त अहिले हेर्नुहोस् विज्ञानले त्यो पत्ता लगाएको छ, हामीसँग जीवित सेलहरू पनि अरबौँ रहेछ। जीवित सेलहरू क्या, त्यो जीवित सेलहरूले आफ्नो चाहिँ खाना उसलाई चाहन्छ, उसलाई त्यहाँ अक्सिजन पुगेन भने त्यो जीवित सेल डेथ हुँदो रहेछ, त्यसलाई प्युरिफाई गरेर हाम्रो ब्लडले हाम्रो अक्सिजनले बाहिर फ्याँक्न सक्दो रहेनछ, अनि त्यहाँ ब्लक भएर बस्दो रहेछ। त्यो ब्लक भएर बसिसकेपछि अहिले तपाईँहरूले हेर्नुहोस्, हामीले फोक्सोको हामीले 500% को चाहिँ 500% चाहिँ हामीले श्वास बाहिर अक्सिजन लिन सक्ने क्षमता थियो भने 5% मात्रै लिँदा रहेछौँ हामी। अक्सिजनले नै फ्याँक्न सकेन, ती मरेका सेलहरू डेथ भएर बसे, अनि त्यही चाहिँ जाम भएर बस्यो, त्यसले चाहिँ ब्लड सर्कुलेसनलाई रोक्यो, अनि गाँठागुठी पनि भयो, अल्सर पनि भयो, क्यान्सर पनि भयो, अनि ब्लड प्रेसर पनि भयो, सुगर पनि भयो। त्यस कारणले हर सेल्समा चाहिँ एउटै उपचार एक विधि एक उपचार अनेक, त्यो हर सेलहरूमा चाहिँ हामीले चाहिँ अक्सिजन पुर्याउन सक्यौँ भने हाम्रो स्वास्थ्य हेल्दी हुँदो रहेछ। त्यही एउटा विधिले त्यही विधि गरिसकेपछि त्यो अक्सिजनले त त्यहाँ नराम्रो नकारात्मक भएको तत्त्व सबै बाहिर फ्याँक्दैन नि, त्यो गर्ने क्षमता राख्दो रहेछ। त्यस कारणले हर सेलमा अक्सिजन पुर्याउने योगा अहिले काहीँ पनि देखाएको छैन मैले। छ भने भन्नुहोस्, म पनि त्यहाँ गएर सिक्छु। त्यस कारणले शास्त्रमा छ भनेर काहीँ छ भनेर हामी नपत्याउँ। हामीसँग यहाँ रिजल्ट ओरिएन्टेड चाहिएको छ क्या हामीलाई अहिले। ठिक छ, गरिदिनुहोस्, उहाँहरूलाई स्वागत छ, आउनुहोस्, उहाँकैमा पनि गराउन सक्छौँ हामी होइन, किनभने हामीले गर्नुपर्छ पनि भनेको छैन मैले चाहिँ देखाएको कुरो मात्रै भनिदिएँ हो। जे छ यहाँहरूले हाम्रोभन्दा विज्ञता यहाँहरूसँग छ, म पनि सिक्न जान तयार छु नि, मेरो अनुयायी भएर किन आउनु पऱ्यो र, म त सिक्न सधैँ तयारै छु नि, सिकाउनुहोस्। विद्या कहिले पनि भरेर चोली हुँदैन, सिक्नलाई हामी अभावैमा हुन्छौँ, अभावैमा हुन्छौँ। त्यस कारणले अब हामीसँग चाहिँ त्यो कुरा हामीसँग योगको कुरा। अब अर्को चाहिँ हामीले के लानु पर्यो भने अब हामीले चाहिँ यहाँ अहिले हामीलाई सबभन्दा हिन्दू धर्मलाई विश्वले होच्याउने कारण के छ भने हिन्दू धर्मको नराम्रो पक्ष भनेका त अब यी चाहिँ हिन्दूहरूले कास्ट सिस्टम मान्छन्, जाति प्रथा मान्छन्, के के मान्छन्, विकृति मान्छन्, के गर्छन् भने त्यो अर्को पार्ट हो। तर विश्वले चिनेको भनेको अहिले तपाईँ बाहिर विदेशमा जानेहरूलाई अनुभव होला चाहिँ हामीले नेपाली इन्डियन चाहिँ पासपोर्ट लिएर गयौँ भनेदेखि यो गरिब मुलुकको मान्छे रहेछ, बुद्धि नभएको मान्छे रहेछ, यो त चोर छ। तपाईँ हेर्नुहोस्, अरू सिटिजनलाई गयो भने कति सम्मान गर्छ, तर इन्डिया र नेपालको चाहिँ पासपोर्ट भयो भने यो त चोर चाहिँ क्या, चोरेर आयो क्या, दुई नम्बर गरेर आयो क्या भन्छ। आज हिन्दूहरू त्यो चाहिँ गिरेको स्थितिमा किन आयो हामी? अनि कसैले त्यो भन्यो भन्दैमा हुन्छ। तपाईँ हेर्नुहोस्, एकचोटि त्यो तपाईँहरूलाई थाहा छ, त्यो चाहिँ विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा अमेरिकाले अणुबम हानेर जापानको हिरोसिमा नागासाकी ध्वस्त बनाइदियो त्यहाँ, होइन? त्यहाँ चाहिँ त्यहाँका त्यो मान्छे मात्र होइन, त्यहाँ चराचुरुङ्गी जीव जन्तु सबै मरे। अमेरिकाले कति नराम्रो काम गरेको थियो, त्यसरी मार्नु हुन्थ्यो हुँदैन थियो होला नि। तर त्यो बेलामा तपाईँले नेटमा सर्च गरेर अहिले पनि हेर्नुहोस्, त्यसले के भन्यो, बेलायतको प्रधानमन्त्रीले त्यतिखेर के भनेछ हेर्नुहोस् है, के चर्चिल के भन्ने छ होइन, त्यसले के भन्यो भने अब चाहिँ चर्चिलले, बेलायतको प्रधानमन्त्री चर्चिलले के भन्यो भने अमेरिकालाई हामीले समाजदार मानेका थियौँ, तर अब समाजदार रह्यो, यसो गर्नै पर्दैन। तपाईँ यो हिन्दूका चारवटा पण्डित ल्याएर जापानमा राखेर जापानी सिद्ध्याइदिइहाल्थ्यो नि 4 वर्षमा। हिन्दूलाई कसरी हेर्दो रहेछ संसारले? हामी जहाँ गयौँ त्यसलाई सिद्ध्याउने, हामी उँधो गति उँधो मती हुन पनि हो। हामीले के इन्भेस्टिङ गरेका छौँ? मोबाइल अर्काकै चलाएको छौँ, सञ्चार माध्यम अर्कैको चलाएको छौँ, कपडा अर्काले बनाएर हामीले गरेका चाहिँ छौँ के, गफै मात्रै त गरेका छौँ नि। त्यस कारणले हामी आफू गफै अब फेरि गफै गर्ने, हामी रिजल्टेड ओरिएन्टेड हुनु पर्यो। हाम्रा ऋषिमुनिहरूले गरेका कुरा, रामले यसो गरेका थिए, कृष्णले यसो गरेका थिए त के भयो त नि? अहिले पनि राणाहरू भन्छ नि हाम्रो बाजा त सिरी तिन तिन भए त के भन्यो, ऊ खान नपाएर हिँडेको छ भयो। उनले के गरेका थिए होइन, हामीले के गर्यौँ भन्ने चिज चाहियो के। अब हामीले गर्नु पर्यो। त्यसो भएको हुनाले हामीले जे कर्म गर्छौँ त्यो कुरा अहिलेको न्यू जेनेरेसनलाई रिजल्ट ओरिएन्टेड हुनु पर्यो। हामीले धर्मशास्त्रको कार्यपत्रहरू आउँदाखेरि पनि चाहिँ हामीले श्राद्ध गरेका कुराहरू, यी कुराहरू चाहिँ साइन्टिफिक बेस छन्, रिजल्ट ओरिएन्टेड छन्। अहिले विज्ञान सम्मत छ। हामीले 12 दिने 13 दिने क्रिया गरेको पनि यो कारणले चाहिँ गरेका छौँ, हामीले प्रुफ गरिदियौँ हामीले। अनि जे कर्म हामीले गर्छौँ, मन्दिर बनाएको पनि यो कारणले हामीले गर्छौँ, ठिक छ। हामीले चाहिँ विवाद गरेका छौँ, कसैले बलि प्रथा ठिक छ भन्छ, कसैले छैन भन्छ, दुईटैका कुरा तर्क मात्रै छन् क्या, त्यो साइन्टिफिक बेसिक छैन। यहाँ लेखा छ भन्छ, लेखा पनि छ, नगर्नु भनेर पनि लेखा छ, गर्नु भनेर पनि लेखा छ, गर्ने के होइन। तर हामीले यो कुरा चाहिँ हामीले प्राकृतिकमा फिलिङमा ल्याउन सकेनौँ नि।
त्यस कारणले दुइटै गलत भयो। हाम्रो कुरा कसले पत्याएर बस्छ र? बसेनन्। आज हिन्दू धर्मको सङ्ख्या हामीले किन गिर्दैछ? यही कारणले गिर्दैछ। हेर्नुहोस्, हामीलाई कसले मान्छ? हाम्रो दुई चारवटा अन्धभक्तले बाहेक अरू कसले मानेको छ? हो, यो कुरालाई चिरेर हामी अगाडि बढ्नका लागि ठिक छ नि त। हामीले गाई त महान हो भनेका छौँ, गाई पुज्नुपर्छ भनेको छ, होला पनि, अब बच्चैदेखि सुन्दै आएको। तर गाईमा के छ त्यस्तो गुण हामीले भन्न सक्यौँ? सकेनौँ। हामीले प्रयोग गर्न सकेको कुरा भन्न होइन, त्यसलाई त प्र्याक्टिसमा गर्नु पर्यो नि त। लु ठिक छ, आज हामीले चाहिँ गाई पालेर गाईलाई कसरी पाल्नु पर्दछ, ओरिजिनल गाई कस्तो हुँदो रहेछ, लोकल गाई कस्तो हुँदो रहेछ, अनि गाईले दिएको गहुँतको चाहिँ फाइदा के के हुँदो रहेछ, त्यसको दुधको फाइदा के के हुँदो रहेछ, कुन कुन रोगलाई चाहिँ यसले काम गर्दो रहेछ भनेर हामीले त्यो कुरा चाहिँ गरेर देखाइदिउँ त। त्यही खैरे आउँछ, त्यही मुस्लिम आउँछ हामी कहाँमा, अनि उनीहरूले ए हो रहेछ नि त, लोकल गाईले त यस्तो यस्तो कुरा दिँदो रहेछ, लोकल गाईको गहुँतले त क्यान्सर पनि ठिक हुँदो, हामीले गरेर देखाउनु पर्यो के पहिला, भनेर नमस्कार गरेर मात्रै हुँदैन नि त, होइन? त्यसै कारणले अब अहिले चाहिँ त्यो गहुँतलाई मैले रिसर्च गरेर हेर्दाखेरि गहुँतमा तपाईँले हेर्नुहोस्, कति मान्छेहरू योगी नारायणनाथको एउटा चेलीको इन्टरभ्यू मैले सुनेको, मलाई क्यान्सर लागिरहेको थियो, ती अहिले पनि जीवित होलान्, मैले चाहिँ त्यो इन्टरभ्यू सुनेको हो। 12 वर्षसम्म गहुँत यसरी ठाडो खाँदाखेरि मेरो क्यान्सर गयो भने त उनले त भने कसले पत्याउँछ त, उनलाई मात्र थाहा भयो, अरूलाई थाहा भएन नि त। हामीले गाई पालौँ त। अहिले ब्रोइलर, अहिले तपाईँले हेर्नुहोस्, गाईको गहुँतसँग हामीले टेस्ट गरेका छौँ नि, तर प्रयोग गरेका छैनौँ, अरूलाई लगाएनौँ। गाईको गहुँसँग हामीलाई चाहिँ त्यसले सत्वगुणी बनाउने क्षमता पनि रहेछ। त्यही कारणले हामीले श्राद्ध गर्दा अथवा कुनै चाहिँ के अरे चाहिँ कुनै धार्मिक कार्यक्रम गर्दाखेरि गहुँ खाँदा रहेछौँ नि त। तर त्यो गहुँतले चाहिँ हामीले प्रयोगात्मक रूपमा हामीले अगाडि बढाउँ त, त्यसपछि मान्न विश्व बाध्य हुन्छ। तर हामीले कुरा मात्रै गऱ्यौँ, त्यो कुरा हामीले दिन सकेनौँ। हेर्नुहोस्, गहुँतको मैले उदाहरण दिएँ त, गहुँत हामीले सधैँ प्रयोग हुन्छ, तर अहिले ब्रोइलर गाई, तपाईँ म चाहिँ यो जर्सी गाई के के गाई हुन्छ नि, 12 लिटर दुध के अरे 22 लिटर दुध दिने गाईको त्यो गहुँत पनि काठमाडौँ प्रयोग नगरे हुन्छ, त्यो दुध पनि प्रयोग नगरे हुन्छ। किन हाम्रो शास्त्रले त्यो भनेकै होइन, त्यसले त विकृति ल्याउने भयो। किन त्यो गाईको गहुँतमा र दुधमा त्यो क्षमतै छैन। अनि हामी प्रयोग गरिसकेपछि त्यसले त अहिलेको न्यू जेनेरेसनले त के गर्ने भयो भने ल्याबमा प्रयोग गर्दा त देखेन नि केही पनि, त्यसको क्षमतै केही देखेन नि। अनि हामीले भने गाई खै हो, त्यो गाईको हामीले प्रयोगात्मक रूपमा यदि धर्मसभाले त्यो गर्ने हो भने ठिक छ, काहीँ आश्रम बनाएर अथवा ल यो गाईले चाहिँ हामी यति रोग चाहिँ यति दिनमा ठिक पार्छ भनेर काम गरौँ त, अनि यो चाहिँ प्र्याक्टिकेबल भयो। ऊ आएर बस्छ, उसलाई ठिक भएपछि मान्नु परेन। अब हामीलाई त्यो पनि थाहा छैन। तपाईँ अहिले हेर्नुहोस्, हामीले हर श्राद्धमा हर कर्मकाण्डमा हामीलाई कुश चाहिन्छ। कुश किन प्रयोग गर्ने गुरु भनेर सोध्नुहोस् तपाईँलाई, होइन लेखा छ अनि गर्ने सिद्धो, अरू थाहै छैन। तर अहिले साइन्सले पत्ता लगायो बरु पश्चिमालाई गुरु मान्नुहोस् के तपाईँ, हामी ठुलो नबन्नुहोस्। हाम्रो कुरा ऊ पत्ता लगाउँछ, हामी गर्दैनौँ त, अनि जसले जानेछ त्यसलाई गुरु नमानेर के मान्ने त, आफू कुरा मात्रै गर्ने। उसले अहिले के पत्ता लगायो, त्यो कुशसँग त के क्षमता हुँदो रहेछ भने अहिले पानीलाई हाम्रो तामाको भाँडामा अथवा कुशलाई राख्नुहोस्, ती जीवाणुहरू उसले क्लियर गर्ने क्षमता हुँदो रहेछ। अनि कुशमा भिजाएको पानी खाँदाखेरि हाम्रो तमोगुणी विचार रजोगुणी विचार हटेर सत्वगुणी विचार आउँदो रहेछ भन्नु अहिले साइन्सले पत्ता लगायो त्यो कुरो। तर हाम्रा ऋषिमुनिले गरेको थियो नि, खोइ हामीले पत्ता लगायौँ। हामी त अन्धश्रद्धा भयौँ, बाउले बिरालो बाँधेर श्राद्ध गर्थे, हामी नि बिरालो किन बिरालो बाँधेको थियो त्यो थाहा छैन कि, बिरालो बाँध्ने मात्रै बुझ्यौँ, अरू बुझेनौँ। त्यस कारणले हामी रिजल्ट ओरिएन्टेड भयो। त्यो कुशले त अहिले यो आहारको के अरे चाहिँ यो विभिन्न चाहिँ नेचुरोपेथीहरूकाले के भन्छन् भने मासु खाने हो भने कुश हालेर खानु भन्छन्, भन्छन् भन्दैन, कुश हालेर पकाएर खानु। त्यसले त्यो कुशले के गर्दो रहेछ भने तपाईँको त्यो नेगेटिभ इनर्जी त्यो छ नि, त्यसलाई भगाइदिँदो रहेछ। अनि त्यो चाहिँ खानालाई एडजस्ट गर्नलाई शरीरलाई चाहिँ त्यो तत्त्व विकसित गर्दो रहेछ। कत्रो क्षमता रहेछ त्योसित, हेर्नुहोस् त। तर हामीले कुश यहाँ किन समातेको हामीले थाहा पाएनौँ। त्यो कुरा हामीले यो कुरा चाहिँ हाम्रो कर्मकाण्डमा हामीले ल्याउँ, त्यसलाई एउटा बुकलिस्ट तयार गरौँ अनि जाउँ भनेर हामीले चाहिँ कुरा अगाडि बढाएको छौँ। हामीले पुराण लगाउँदाखेरि होइन, तिथि श्राद्ध जे गर्दा नि हामीले घडा थाप्छौँ, किन थापेको होला, मलाई बच्चैदेखि लिएर लाग्थ्यो क्या, किन थापेको होला। अहिले तपाईँले खोजी गर्दै जाँदाखेरि साइन्सले के पत्ता लगायो भने हामीले अहिले यहाँ बोलेका छौँ नि, अहिले यहाँ सबै हामीहरूको चाहिँ एउटा एउटा चाहिँ ऊर्जा छ। यो ऊर्जालाई औरा भन्छ, औरा क्या, सबैको औरा भन्छ। त्यसलाई चाहिँ हाम्रो हिन्दू धर्ममा चाहिँ आभा मण्डल भन्छ क्या। सबैको आभा मण्डल हुन्छ। आभा मण्डल भएन भने मान्छे मरिहाल्छ। त्यो आभा मण्डल हुन्छ। अब अलिकति नेगेटिभ इनर्जी हुनेको पनि नेगेटिभ आभा मण्डल होला, पोजिटिभ हुनेको धेरै हुन्छ। सन्तहरूसँग त धेरै हुन्छ, धेरै टाढा टाढासम्म। एउटा सन्त यहाँ आएर बस्यो भने हाम्रो नेगेटिभ इनर्जी यहाँ छ भने पनि त्यसले पोजिटिभ बनाइन्छ, उसको आभा मण्डलले चाहिँ त्यसलाई खिच्छ र हामीलाई त्यही कारणले सन्त कहाँ जाने हो क्या हामी। अनि त्यो चाहिँ हाम्रो पोजिटिभ कुरालाई, पोजिटिभ तत्त्व, संसारमा त नेगेटिभ तत्त्व पनि छ, पोजिटिभ तत्त्व पनि छ, जे खोजे पनि पाइन्छ, बराबरै छ। त्यो पोजिटिभ तत्त्वलाई ग्रहण गर्ने क्षमता, सत्वगुणलाई ग्रहण गर्ने क्षमता चाहिँ अहिले विज्ञानले तपाईँ गुगलमा गएर सर्च गरेर हेर्नुहोस्, पानीमा बाहेक केही पनि हुँदैन। पानीले त्यति चाँडो एब्जर्ब गर्दो रहेछ क्या त्यो। अनि हामीले यहाँ चारैतिर बसेर हामीले पुराण लगाएका छौँ। पुराण लगाउँदा त त्यहाँ चाहिँ पोजिटिभ तत्त्व चाहिँ एकदम इन्क्रिज भयो क्या त्यहाँ, होइन? अनि आहा कति सत्वगुणी ऊर्जा आएको छ, कस्तो राम्रो भनेर भन्छौँ नि हामीलाई, कति आनन्द आयो भन्छौँ नि। तपाईँलाई तमोगुणले घेरेपछि त आनन्द आउँदै आउँदैन। आनन्द आउने भनेकै आनन्दको लेभल भनेकै तपाईँ सत्वगुणीमा जानुपर्छ। त्यो गुणातीतका कुरा त पर हो है, फेरि गुणातीतका कुरै गरेन भन्नु होला, त्यो गुणातीत अवस्था त अर्कै हो। अनि त्यो सत्वगुणी जुन त्यहाँ चाहिँ ऊर्जा आएको छ नि, त्यसलाई पानीले जति छिटो चाहिँ क्याच केहीले पनि गर्दो रहेछ। म त ल्याबमै टेस्ट गरेर हेरेको छु, त्यो मेसिन मसँग पनि छ, अहिले मैले मगाइसकेँ अमेरिकाबाट। अनि त्यसले के गर्दछ भने अहिले यहाँ चाहिँ आएको पोजिटिभ इनर्जी यति चाँडो ग्रहण गर्दछ, तपाईँ मलाई पनि पार्दियो भने त किन पार्दियो, बाबुले पनि त्यसै गर्थे, बराले पनि गर्छ, अर्को गाउँमा पनि त्यसै गर्छ, अर्को गाउँमा त्यस कारणले मलाई पनि पार्दियो बुझेर भनेको छैनौ नि। तर त्यो पोजिटिभ इनर्जी त्यसले त्यो ग्रहण गरेको म कहाँ परेपछि मलाई पनि पोजिटिभ भाइब्रेसन आउँदो रहेछ क्या। पानीसँग त्यो क्षमता रहेछ नि त, तर हामीले प्रमाणित गरेर देखाइदिएपछि त कुहिरो हामी कहाँ आउँदैन, आउँछ होला नि, तर हामी भन्छौँ मात्रै, अनि हाम्रो कुरा कसले पत्याउने, हामीले केही पनि गर्दैनौँ नि। हो, यस्ता कुरा चाहिँ हामीले रिजल्ट ओरिएन्टेड भएर हर कुरा हामीले लिएर आउँ। अहिले तपाईँले हेर्नुहोस्, यहाँ हाम्रा धर्मगुरुहरूले युट्युबमा गएर हाम्रो हिन्दू धर्म बचाउनु पर्यो, क्रिस्चियन भयो भनेर जति भन्छन् त्यति धेरै क्रिस्चियन किन भयो भन्दा हाम्रा कुरा कसैले पत्याएनन्। अब त्यो पत्याउनलाई हामीले परिणाममुखी हुनु पर्यो नि। त्यस कारणले ज्योतिषशास्त्र यो कुराले यसरी ठिक छ भनेर हामीले प्रमाणित रूपमा एउटा रिसर्च गरेर एउटा बुक लिस्ट तयार गरौँ भन्ने हाम्रो कुरा हो। त्यसले हामीले विभिन्न अब यसमा हामीलाई अनि हामीले साँच्चै त्यो कुरालाई गर्नका लागि हामीले के गर्नु पर्यो भने अहिलेका धर्मगुरुहरूलाई किन त्यस्तो विचार आयो हामीले त्यो पनि पत्ता लगाउनु पर्यो। तपाईँ के के खानुहुन्छ होइन, त्यो शरीरले जे माग्यो त्यही खाने भन्नुभयो। शरीरले के माग्छ भने मैले भन्दाखेरि अब शरीरको आवश्यकता अनुसार, किनभने अहिले त माछा मासु नखाइ हुँदैन, शरीरलाई आवश्यकता पर्छ। हो, हामी जस्तो खान्छौँ त्यस्तै विचार आउँछ कि। हेर्नु, तपाईँ एउटा चिज खानुहुन्छ, अपेक्षा अर्को गर्नुहुन्छ भने पाइँदैन तपाईँ। किनभने तपाईँले एउटा कल्पना गर्नुहोस्, आज भट्टीमा बसेर जाँड रक्सी टन्न खाएको छ, अनि तपाईँ पुराण वेद पढ्न थाल्नुहोस् त आउँछ त ज्ञान आउँछ। अनि मलाई रक्सी नलागोस्, त्यो विचार नआओस्, ज्ञानको नआओस् भनेर आउँछ। रक्सीले आफ्नो काम गर्छ क्या, सृष्टिको नियम छ। तपाईँ तमोगुणी खाना खानुहुन्छ अनि मलाई सत्वगुणी विचार आओस् भनेर आउँछ। हामी काम एउटा गर्छौँ, परिणाम अर्को खोज्छौँ, हामी बिग्रेकै त्यही हो। तर हाम्रो कुरा कसले पत्याएको छ त? कुरा त यिनीहरूकै पत्यायो नि, यिनीहरूकै पछि लाग्यो नि मान्छे त। अनि हाम्रा कुरा पत्याएको भए त क्रिस्चियन छोडेर हामी कहाँ आउँथे, मुस्लिम छोडेर हामी कहाँ आउँथे, अर्को धर्म छोडेर हामी कहाँ आउँथे, हाम्रा मान्छे उता किन जान्थे त? हामीले उनीहरूलाई परिणाममुखी हामीले दिन सकेनौँ, त्यो कारणले मान्छे बाहिर गए। ठिक छ, ज्योतिष शास्त्रमा हामीले चाहिँ 7 दिने कार्यक्रम अथवा 21 दिने कार्यक्रम जति कार्यक्रम हो, तर यो कार्यक्रम हामीले देशव्यापी रूपमा लिएर जाउँ। ज्योतिष शास्त्रमा यो कुरा हो, यसको चाहिँ यो परिणाममुखी यो कारण हो, यसको फिलोसफी यो हो, यसरी आयो भनेर हामीले हर टपिक्समा एउटा बुक लिस्ट तयार गरौँ र त्यसलाई हामीले कार्यक्रम बनाएर लिएर जाउँ, बनाएर लिएर जाउँ। मैले गरेको कार्यक्रममा पहिला तपाईँ आएर बस्नुहोस्, तपाईँलाई अहिले के रोग छ त्यो मैले ठिक पार्न सकेँ भने बल्ल तपाईँले मेरो दिल खुलो आज दिएँ भने अनि मात्रै स्वीकार्छु भने।
अहिले त तपाईँले मेरा गफै मात्रै सुने हो नि त, तपाईँले मबाट के पाउनु भएको छ भनेपछि ल हामी बुढाबुढी नै आउँछौँ, सरको कहिले कार्यक्रम हुन्छ भने मलाई लाग्यो यो भगवान्को इच्छा पनि होला होइन। अब मैले केही कामै नगर्दा पनि यति कुरा चाहिँ कुरा आएर त्यो कुरा अहिले गए पनि उहाँहरूले दिनुभएको छ। त्यस कारणले हामीले अगाडि बढ्ने यी कुराहरू माध्यम छन्, सकिन्छ धर्मसभाबाट केही गर्न सकिन्छ, गुरुहरू अगाडि बढाउँ, सकिँदैन भने पनि म चाहिँ हेप्पी मोडमा जान्छु, किनभने मैले अहिले त्यो लेभल पार गरिसकेँ, म कोहीसँग रिसाउन्न, म कतैतिर लाग्नुपर्छ भन्ने लगाव पनि छैन। आजबाटै धर्मसभाबाट हात धोएर हिँडे पनि म खुसी छु।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।